सब्स्क्राइब गर्नुहोस् क्रिस टेक च्यानललाई अनि यो बेल आइकनलाई दबाउनुहोस् मेरो भिडियो सबसे पहिला हेर्नुको लागि।
नमस्ते, क्रिस टेक च्यानलमा हजुरहरूलाई स्वागत छ। म हुँ पुकार महर्जन। म आज तपाईलाई FAQ भन्ने एउटा सिरिज लिएर आएको छु। FAQ भन्नाले चाहिँ फ्रिक्वेन्टली आस्क्ड क्वेसन, जो पनि मान्छेले सजिलै हामी जहिले पनि सोधिरहेको हुन्छ कतिपय क्वेसनहरू हामीलाई, तर त्यसको बारेमा थाहा हुँदैन। त्यस्तै सिरिज गरेर म चाहिँ प्रत्येक आज वेडनेसडे, मेबी वेडनेसडे चाहिँ फ्रिक्वेन्टली आस्क्ड क्वेसन भनेर यो सिरिज चलाउने छु। ल, आज म तपाईँलाई अब फाइल डिलिट भएको फाइल कहाँ जान्छ त र डाइरेक्ट चलिरहेको कम्प्युटरबाट पेनड्राइभलाई निकाल्नुहुन्छ भनेर यो बारेमा तपाईँलाई यसलाई क्लियर गर्न गइरहेको छु। र क्लियर गर्नुभन्दा पहिला तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब my channel. ल, अब सुरु गरौँ। सिम्पल भाषामा बुझ्दाखेरि हामीले डिलिट गरेको फाइलहरू रिसाइकल बिनमा जान्छ, त्यो जसलाई पनि थाहा छ। रिसाइकल बिनबाट डिलिट गरेपछि कहाँ जान्छ भनेर सायद यो कमैलाई थाहा होला। म आज यो FAQ सिरिजमा तपाईँलाई यो कुरा क्लियर गर्न गइरहेको छु। हामीले डिलिट गरेको फाइल रिसाइकलमा बिन छ, त्यो सबैलाई थाहा छ। रिसाइकल बिनमा जान्छ भनेर त सबैलाई थाहा छ। रिसाइकल बिनमाबाट हामीले क्लियर गरेपछि कहाँ जान्छ भनेर चाहिँ हामीलाई थाहा छैन। के यो फाइल साँच्चीकै डिलिट भएर पर्मानेन्टली गएको हुन्छ त? खासमा भन्नुपर्दा म क्लियरमा भनिदिन्छु, खासमा भन्नुपर्दा यो फाइल कहीँ गएको हुँदैन। हामीले जब फाइललाई डिलिट गर्छौँ रिसाइकल बिनमा जान्छ। जब रिसाइकल बिनबाट क्लियर गर्छौँ त्यसपछि त्यसको आइडेन्टिटी चाहिँ गायब हुन्छ। भनेको मतलब त्यसको इन्डेक्सिङ, त्यसको इन्ट्री हुन्छ नि, इन्ट्री चाहिँ मेटाइदिन्छ हाम्रो कम्प्युटरले, तर त्यसलाई त्यहाँबाट हटाएको चाहिँ हुँदैन। फर इक्जाम्पल, एउटा स्कुलमा एउटा ए नाम गरेको मान्छे छ अरे, ए र बी गरेको नाम गरेको मान्छे छ अरे, तर त्यो स्कुलको प्रिन्सिपल अथवा ए नाम गरेको मान्छेको नाम रजिस्टरबाट मेटाइदियो भने त्यो मान्छे मर्छ त? मर्दैन नि। त्यसै गरी कम्प्युटरमा पनि सेम प्रोसेस एप्लाई हुन्छ। जुन चाहिँ अब ए गरेको नाम भनेको मैले मान्छेको इक्जाम्पल दिएँ, त्यस्तै गरी हाम्रो चाहिँ एउटा फाइल हुन्छ, फाइल हामीले डिलिट गर्छौँ, त्यसको इन्ट्री मेटाइदिन्छ, त्यसको नाम, त्यसको पहिचान आइडेन्टिटी मेटाइदिन्छ, तर त्यो फाइल भने चाहिँ त्यहीँ बसिरहेको हुन्छ। त्यही भएर त थर्ड पार्टी सफ्टवेयरहरू छ नि, हामीले जति पनि थर्ड पार्टी सफ्टवेयरहरूले रिकभरी, थर्ड पार्टी सफ्टवेयरहरूले त्यो फाइललाई रिकभर गर्न सक्छौँ। कतिखेर चाहिँ यो फाइल टोटल्ली डिलिट हुन्छ भने जब त्यो फाइल त्यहाँबाट डिलिट हुन्छ, रिसाइकल बिनबाट पनि मेटाइदिन्छ, त्यो एउटा स्पेस त्यो भित्र त्यहीँ बसिरहेको हुन्छ, तर त्यो फाइलको आइडेन्टिटी चाहिँ गायब हुन्छ। त्यतिखेर अरू पनि कुनै फाइल त्योभन्दा ठुलो फाइलले गएर त्यो ठाउँलाई ओगट्यो भने, त्यो ठाउँमा गएर एक्जिस्ट गर्यो भने बल्ल त्यो फाइल पर्मानेन्टली डिलिट हुन्छ। तपाईँले बुझ्नुभयो होला हामीले फाइल डिलिट गरेपछि कहाँ जान्छ भनेर, कसरी त्यो फाइल पर्मानेन्टली डिलिट हुन्छ भनेर बुझ्नुभयो। तर अर्को क्वेसन एउटा छ, त्यो भनेको चाहिँ हामीले चलिरहेको पेनड्राइभबाट, चलिरहेको कम्प्युटरबाट पेनड्राइभलाई स्वाट्टै खिच्यो भने केही प्रब्लम आउँछ, खिच्न हुँदैन, खिच्न हुँदैन भनेर सबैले भन्ने गर्छ। खासमा चाहिँ के हो यसको ट्रुथ भनेर म भन्न गइरहेको छु। हामीले चलिरहेको पेनड्राइभ हुन्छ नि, अब मेन विन्डोज भयो, म्याक भयो, लिनक्स भयो, हामी यो तिनवटा अपरेटिङ सिस्टममा पेनड्राइभको युज गर्नेछौँ, युज गर्दै आएका छौँ। विन्डोजमा चाहिँ अहिले विन्डोजले चाहिँ के ध्यान दिएको छ भने मान्छेहरू आजकल एकदमै हतारमा हुन्छ, मान्छेहरूलाई के कामको हतार हुन्छ, कसलाई के कामको हतार हुन्छ। यस्तो सिचुएसनलाई बुझेर विन्डोजले चाहिँ एउटा यस्तो अप्सन ल्याएको छ। हामीले पेनड्राइभलाई राइट माउस क्लिक गरेर त्यसको प्रपर्टिजमा गएर त्यसको सेकेन्डको अप्सन हेऱ्यौँ भने त्यहाँनिर क्विक रिमुभ भन्ने अप्सन रहेको हुन्छ। किन क्विक रिमुभ राखेको भने हामीले जति पनि हाम्रो पेनड्राइभ हुन्छ, सपोज म एउटा इक्जाम्पल दिने गर्छु, सपोज हामीसँग 8 जिबीको पेनड्राइभ छ अरे, 8 जिबीको पेनड्राइभमा हामीले कहिले पनि टोटल्ली 8 जिबी नै हामीले त्यहाँ स्पेस पाएको हुँदैनौँ। तपाईँले त्यसलाई चेक, कुनै पनि पेनड्राइभलाई चेक गर्न सक्नुहुन्छ, त्यहाँ सर्टन 200 एमबी 300 एमबी चाहिँ सिस्टम रिजर्भ भनेर राखेको हुन्छ, system reserve volume, system volume भनेर केही न केही भनेर राखेको हुन्छ। त्यो चाहिँ किन राखेको भने हामीले जतिखेर पनि फाइलहरू ट्रान्सफर गर्छौँ नि, एकबाट अर्को पेनड्राइभमा, पेनड्राइभबाट अथवा पिसीमा ट्रान्सफर गर्दाखेरि डाटाहरू त ट्रान्सफर हुन्छ, भइ नै हाल्छ। त्यो लगायत त्यस डाटाभित्र भएको हार्ड डिस्कको केच र पेनड्राइभको केचहरू पनि केसिङ हुने गर्दछ, केचहरू पनि एक्सचेन्ज हुने गर्दछ। एक्सचेन्ज हुने मार्फतमा चाहिँ हामीले पेनड्राइभलाई स्वाट्ट खिच्यो भने हाम्रो त्यो पेनड्राइभमा पेनड्राइभ करप्टेड हुने, पेनड्राइभमा प्रब्लम आउने हुन्छ। यही कुरालाई मध्यनजर राखेर विन्डोजले विन्डोज 7 अल्टिमेटभन्दा माथिको विन्डोजहरूले चाहिँ त्यो फाइलहरू पेनड्राइभ र कम्प्युटरमा फाइल डाटाहरू चाहिँ ट्रान्सफर हुन्छ, तर केच मेमोरी चाहिँ ट्रान्सफर नहुने सिस्टम बनाएको छ। त्यही भएर विन्डोजमा हामीले पेनड्राइभलाई झट्ट तान्दाखेरि केही पनि फरक पर्दैन, तर म्याक र लिनक्समा भने अझ यो सिस्टम आएको छैन।
म्याक र लिनक्समा चाहिँ डाटाको साथसाथै केसहरू पनि एक्सचेन्ज हुने भएको हुनाले गर्दाखेरि तपाईँले लिनक्स अथवा म्याक चलाइरहनु भएको छ भने त्यसमा चाहिँ तान्नुभयो भने पेन ड्राइभलाई झ्वाट्ट तान्यो भने पेन ड्राइभ मेबी करप्टेड हुनसक्छ। तर राम्रो बानी के हो भने तपाईँले अब अर्को एउटा सानो इक्जाम्पल दिन गइरहेको छु। जुन चाहिँ हाम्रो रिमुभेबल ड्राइभहरू छ, जस्तै कि फ्लोपी भयो त्यसमा पनि इजेक्ट बटन हुन्छ, जस्तै कि सिडी रोम भयो त्यसमा पनि इजेक्ट गरेर निकाल्नु पनि बटन हुन्छ, तर पेन ड्राइभमा चाहिँ इजेक्ट गर्ने बटन हुँदैन। किन भन्दाखेरि पेन ड्राइभलाई चाहिँ यस्तो यो किसिमले बनाइएको हो, त्यसलाई चाहिँ डाइरेक्ट निकाल्न नमिल्ने हिसाबले त्यसलाई चाहिँ पहिला स्टप गरेर इजेक्ट गरेर निकाल्नु पर्ने डिभाइस भएको भएर यसमा चाहिँ नराखिएको हो। तर विन्डोजले चाहिँ अहिले यति नयाँ सिस्टम ल्याइसकेको छ, तपाईँले डाइरेक्ट थुत्दा पनि केही फरक पर्दैन। त्यहाँ तपाईँले आफ्नो पेन ड्राइभको प्रपर्टिजमा गएर हेर्न सक्नुहुन्छ, त्यहाँ क्विक रिमुभ भनेर लेखेको हुन्छ। त्यसमा तपाईँले पढ्नुहुन्छ, त्यहाँ पढ्नुभयो भने तपाईँले त्यहाँ भेट्नुहुनेछ। त्यहाँनिर हामीले डाटाहरू मात्र एक्सचेन्ज गरेका छौँ, हामीले केचिङहरूलाई एक्सचेन्ज गरेको छैनौँ भनेर लेखेको हुनेछ। Thank you. यो भिडियोमा मैले तपाईँलाई केही एफएक्यू फ्रिक्वेन्टली आस्क्ड क्वेसनहरूको गुनासो हुन्छ नि, कसैलाई चासो हुन्छ नि, त्यस्तो मान्छेहरूको लागि मैले यो बनाइदिएको छु। म यस्तै यस्तै टेक भिडियो लिएर फेरि पनि आउनेछु। Don't forget to hit like, share and subscribe my channel. This much for today. Bye bye, see you. Jay Nepal.